दर्शकवृन्द नमस्कार। कार्यक्रम अभियान हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत छ। म सीता रेग्मी। यस कार्यक्रम मार्फत हामीले स्थानीय तहले गरेका हरेक गतिविधि समेट्दै आइरहेका छौँ। दर्शकवृन्द, काठमाडौँको उत्तरा पूर्व भेगमा रहेको गोकर्णेश्वर नगरपालिकाले देशका 753 वटै स्थानीय तहमध्ये पहिलो पटक सिकाई सहजीकरण पुस्तिका विमोचन एवं वितरण कार्यक्रम सम्पन्न गरेको छ। आजको श्रृङ्खलामा हामीले यिनै विषयवस्तुलाई समेटेर कार्यक्रम तयार पारेका छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। गोकर्णेश्वर नगरपालिकाले सिकाई सहजीकरण पुस्तिका विमोचन एवं वितरण कार्यक्रम सम्पन्न गरेको छ। पूर्व मन्त्री मोहन बहादुर बस्नेतको प्रमुख आतिथ्यतामा शैक्षिक क्षतिलाई न्यूनीकरण गर्ने उद्देश्यका साथ उक्त कार्यक्रमको आयोजना गरिएको हो। नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान र सामाजिक गरी मुख्य 5वटा विषय समावेश गरी कक्षा 1 देखि 8 सम्मका विद्यार्थीहरूलाई हुने गरी सिकाई सहजीकरण पुस्तिका तयार गरिएको हो। 45 जना शिक्षक मिलेर बनाएको उक्त पुस्तिकाबाट विद्यार्थीहरूले नयाँ कुरा सिक्ने अवसर पाउने नगरपालिकाले बताएको छ। यो पुस्तिका नगरपालिकाले निःशुल्क रूपमा नेपालभर उपलब्ध गराउने भएको छ। साथै अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर गोकर्णेश्वर नगरपालिका र युवा तथा खेलकुद शाखाको आयोजनामा रक्तदान कार्यक्रमको पनि आयोजना गरिएको थियो। कोरोनाले गर्दा अन्धकारतिर धकेलिएको विद्यार्थीको शिक्षालाई मध्यनजर गर्दै उक्त पुस्तक निकालिएको गोकर्णेश्वर नगरपालिकाका शिक्षा शाखा प्रमुख विजय प्रसाद आचार्यले बताउनुभयो। नगरपालिकासँग सहजीकरण गरेर अब चाँडै नै कक्षा 9 र 10 का विद्यार्थीका लागि पनि सिकाई सहजीकरण पुस्तिका तयार पार्ने उहाँले प्रतिबद्धता जनाउनुभयो। यस पुस्तकले शिक्षामा गुणस्तरीय, सान्दर्भिकता र पहुँच वृद्धि गर्नका लागि भूमिका खेल्ने उहाँले धारणा राख्नुभयो।
खास गरी हामीले विषम परिस्थितिलाई लक्षित गरेर गोकर्णेश्वर नगरपालिकाले एउटा ऐतिहासिक कदम भनौँ या ऐतिहासिक उपलब्धि झल्कने गरी तपाईहरुको माझमा आज 1-8 कक्षा 1-8 लाई लक्षित गरेर सहजीकरण पुस्तिका निर्माण गरेको छ। यो विषम परिस्थितिमा तपाईहरुले हामीलाई पुर्याउनु भएको सेवा र सहयोग नगरपालिका हृदयदेखि स्वीकार गर्दै यसले खास गरी शिक्षामा गुणस्तर, सान्दर्भिकता र पहुँच वृद्धि गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने नगरपालिकाले अपेक्षा गरेको छ। नितान्त रूपमा 20 दिनको माझमा कम्तीमा पनि 5वटा विषयको अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक विषयहरूलाई समेटेर शिक्षक साथीहरूले अहोरात्र खटेर एउटा सहजीकरण पुस्तिका निकाल्नु हाम्रो लागि साह्रै चुनौतीको विषय थियो। त्यसलाई पनि तपाईँहरूले हृदयदेखि स्वीकार गरेर शिक्षक साथीहरूले हामीलाई एउटा अपूरणीय गुण लगाइदिनु भएको छ। त्यसको लागि म हृदयदेखि नै तमाम शिक्षक साथीहरूलाई एकचोटि आभार व्यक्त गर्न चाहन्छु र नगरपालिकाले अन्दाजी रूपमा मोटामोटी झन्डै आधा करोड खर्च गरेर कसैमाथि विभेद र पृथकीकरण नगरिकन के सामुदायिक के संस्थागत सबै विद्यार्थीहरूको माझमा पुग्ने गरी कम्तीमा पनि 30वटा भन्दा बढी पाठहरूलाई संलग्न गरेर यो एउटा कोसे ढुङ्गाको रूपमा विकास हुने गरी र सहजीकरण पुस्तिका ल्याइएको छ। त्यो हाम्रा लागि साँच्चै नै एउटा मार्ग प्रशस्त हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसमा प्रस्तुत गरेका पाठहरू केवल पाठ्यपुस्तकमा मात्रै आधारित छैनन्। केमा आधारित छन् भन्नुहुन्छ भने पाठ्यक्रमले निर्दिष्ट गरिएका विषयवस्तुलाई राखेर हामीले घरमा बढीभन्दा बढी अभ्यास गऱ्यौँ र गृह कार्यभन्दा पनि त्यसलाई परियोजना कार्यको रूपमा ज्ञान र सिपभन्दा पनि सिप र क्षमता, यसले ज्ञान र बोधका भन्दा पनि सिप र क्षमता विद्यार्थी भाइ बहिनीले घरमै बसेर आर्जन गर्न सकुन्। अझ शिक्षक साथीहरूले र अभिभावकज्यूहरूले त्यसमा सहयोग गरिदिनु भने साँच्चै नै एउटा नमुनायोग्य उदाहरणीय कृतिको रूपमा आउँछ भन्ने हामीले विश्वास लिएका छौँ। तर सानो समयमा निकाल्दाखेरि अवश्य पनि यसमा केही त्रुटिहरू भएको हुनसक्छ। त्यसबाट पाठ सिकेर हामीले अर्को काम गर्नुपर्नेछ। त्यसको लागि फेरि पनि म नगरपितालाई हृदयदेखि धन्यवाद दिँदै र नगर कार्यपालिकाका तमाम सदस्यहरू, नगरसभा सदस्यहरूलाई हृदयदेखि आभार व्यक्त गर्दै फेरि हाम्रा शिक्षक साथीहरूले, सर तपाईँहरूले नगरपालिकाले 1 देखि कक्षा 8 सम्मको त यो सहजीकरण पुस्तिका निकाले, यो कोभिडबाट शिक्षण सिकाइ क्रियाकलाप अप्रभावकारी भइरहेको, अनलाइनबाट दिएको शिक्षाले कस्तो सन्देश दिइरहेको छ, कस्तो फिडब्याक प्राप्त भइरहेको छ, त्यसले कतिसम्म शैक्षिक क्षति न्यूनीकरणमा सहयोग पुर्याइरहेको छ भन्ने कुराको अध्ययन नगर्दै गर्नुभयो, साह्रै उत्कृष्ट र राम्रो काम गर्नुभयो। तर किन तपाईँहरू चुक्नुभयो? 30,000 विद्यार्थीलाई लक्षित गरेर किताब निकाल्दा अब 9 र 10 मा अध्ययन गर्ने विद्यार्थीहरू कसरी छुट्न गए भनेर हामीलाई प्रश्न पनि गरिसक्नुभयो। त्यसको लागि म हाम्रो सामुदायिक विद्यालय अरुणोदय माध्यमिक विद्यालयका प्राचार्य कृष्ण नेपाल सरले सर 9 र 10 को पनि निकाल्नुपर्छ, यसको पनि पहल तुरुन्तै गर्नुपर्छ, नगरपालिकाले गरोस् र तपाईँहरूले यो फ्लोरमा भनिदिनुपर्छ यो कुरा भनेर अनुरोध गर्नुभएको हुनाले मैले यो पनि कुरा राख्दै र त्यसमा पनि मलाई विश्वास छ, त्यो पनि 9 र 10 को पनि हामीले प्रयत्न गर्नेछौँ। र यसले 30 दिन मात्रै होइन, मलाई लाग्छ पाठ्यक्रममा केन्द्रित भएर विद्यार्थी भाइ बहिनीहरूले घरमा बसेर मोटामोटी रूपमा अब हामीसँग शिक्षण सिकाइ क्रियाकलाप गर्ने समय भौतिक रूपमा विद्यार्थी र शिक्षकको संयोजन कक्षा कोठामा हुन्छ भन्ने कुरा साह्रै कठिन छ।
यस्तै कार्यक्रममा बोल्दै नगर प्रमुख सन्तोष चालिसेले आफूले अरू स्थानीय तहले नगरेको काम गर्ने गरेको जानकारी दिनुभयो। उहाँले सिकाई सहजीकरण पुस्तिकासँगै स्थानीय पुस्तक पनि निकालेर पहिलो पटक कार्यान्वयनमा ल्याउन सफल भएको बताउनुभयो।
आज जुन पुस्तक हामीले चाहिँ विमोचन गऱ्यौँ र योभन्दा अगाडि जुन गोकर्णेश्वरले स्थानीय पुस्तक लागू गर्यो, नगरपालिकाले अहिलेसम्म नगरपालिकाको खास गरी मेरो टिमको चाहना चाहिँ नि हामीले मुलुकमा अरू स्थानीय तहले नगरेका कामहरू चाहिँ गोकर्णेश्वर नगरपालिकाले एक नम्बरमा गर्ने भन्ने विषयमा 5-7वटा काम चाहिँ हामी गर्न सफल भयौँ हामीले। त्यो साह्रै खुसीको कुरो अहिले चाहिँ लागेको छ। त्यो 5-7वटा काम मध्येमा 2 मिनट म भन्न चाहन्छु। जस्तो हामीले मुलुकमै पहिलोचोटि पर्सि 15 गते हामीले एउटा फोहोर मैला व्यवस्थापनको एउटा हामीले 2 वर्ष अगाडि नै 5 करोड रुपियाँ तिरेर चाहिँ फोहोर मैला व्यवस्थापन गर्नको लागि अत्याधुनिक मेसिन खरिद गरेका थियौँ। त्यसको पनि स्थापना गरेर पर्सि 15 गते उद्घाटन गर्न सक्षम हुँदैछौँ। स्थानीय पुस्तक मुलुकमै पहिलोचोटि लागू गरेर देखाएका छौँ। डिजिटल डाटा सर्वे मुलुकमै पहिलो डिजिटल डाटा सर्वे सबभन्दा बढी खर्च गरेर हामीले चाहिँ पहिलो चोटि निर्माण गर्न सफल भयौँ। 9 वटा वडा कार्यालय बनाउन सफल भयौँ। अब 7 तले गोकर्णेश्वर भवन को चाहिँ नि 28 करोडको भवनको ठेक्का लागिसकेर अब चाहिँ शिलान्यासको स्थितिमा पुगेको छ। बृहत खानेपानीका 4 योजनाहरू चाहिँ पूर्ण रूपमा चाहिँ सफल भएको अवस्था छ र हामीले सम्पूर्ण बाटाघाटाहरू निर्माण कार्यलाई अब समापनतिर गइसकेका हुनाले 9 नै वडामा प्रत्येक वडाले मुलुकमा सबैभन्दा धेरै 20 करोडभन्दा माथिको चाहिने रकम एउटा वडाले लगिसकेका अवस्था भएको हुनाले धेरै समग्र समेटेर हामीले चाहिँ विकास निर्माणलाई अगाडि लिएर जाँदा आज नगरपालिका 1 नम्बर घोषणा भएको छ र तपाईँ हामी सबैको लागि यो साह्रै नै खुसीको कुरा छ।
यस पुस्तिकाले कक्षा 8 सम्मका विद्यार्थीको सिकाइलाई धेरै सहजीकरण गर्ने र नगरपालिकाले ल्याएको क्वालिटीयुक्त शिक्षाको अवधारणालाई कोसेढुङ्गा साबित गर्ने नगर प्रमुख चालिसेको भनाइ छ।
गोकर्णेश्वर नगरपालिकामा एउटा शिक्षाको लागि चाहिँ एउटा हब बनाउँछु भनेर चाहिँ जुन हिँडे अनुसारको अब हब बनाउँछु भन्दै गर्दा अब मुखले बोलेर मात्रै हब हुँदैन, यसमा प्रतिक्रिया क्रियाहरू चाहिँ अगाडि बढाउनुपर्छ र त्यो अन्तर्गत यो चाहिँ सहजीकरण पुस्तक भनेको हामीले यो कक्षा 1 2 3 4 5 6 सम्मका साथीहरूलाई चाहिँ यो पुस्तकले धेरै सहजीकरण गर्छ। यो पुस्तकले चाहिँ घरमा चाहिँ एउटा टिचरको काम गर्छ। यो पुस्तक पढ्दै जाँदा एउटा टिचरले चाहिँ बसेर पढायो भन्दा पनि सहिलोसँग धेरै कुरा जान्न सक्ने भएको हुनाले खर्च गरिकन नगरपालिकाले यो सहजीकरण पुस्तक चाहिँ अगाडि लिएर आएको छ र हामीले 3 महिने चाहिँ नि विशेष कार्यक्रमहरू अब यो विशेष विषयहरूको चाहिँ नि निःशुल्क पढाइ चाहिँ हामीले गर्दै पनि आएका छौँ। फेरि अब हामीले 6 क्लाससम्मको साथीहरूलाई चाहिँ 3 महिने कोर्स चाहिँ हामीले चाहिँ पढाउँदै पनि आएको छौँ निःशुल्क रूपमा। तापनि यो किताबले चाहिँ अझै सहजीकरण गर्नेछ विद्यार्थीहरूलाई भन्नका खातिर ठुलो चाहिँ एउटा चाहिँ यो क्षेत्रका विशेषज्ञ साथीहरूको चाहिँ अनुरोधमा उहाँहरूको सल्लाहमा यो पुस्तकलाई चाहिँ निकाल्ने काम भएको छ र गोकर्णेश्वर नगरपालिकाले अब यो एउटा शिक्षा क्षेत्रमा शिक्षाको क्वालिटी र क्वालिटीयुक्त शिक्षा चाहिँ नि अगाडि बढाउनको लागि यसले कोसे ढुङ्गा साबित हुनेछ यो पुस्तक भन्ने का लागि हामीले चाहिँ यो पुस्तक आज अगाडि लिएर आएका छौँ, निःशुल्क रूपमा हामीले वितरण गरेका छौँ र यो अब यसको फिडब्याक चाहिँ केही समयपछि आउँछ। यो पुस्तक जसको हातमा गएर उहाँले चाहिँ 1-2 महिनामा पढ्नुहुन्छ, त्यसपछि यो पुस्तकबाट निक्लिने चाहिँ नि एउटा चाहिँ नि ऊ चाहिँ पछाडि निक्लिन्छ। अब अहिले त मैले मात्रै भनेर भएन, अब कस्तो महसुस गर्छन् पढ्ने भाइ बहिनी विद्यार्थीहरूले, त्यो त सुन्न बाँकी नै भएको हुनाले भोलिको दिनमा मलाई लाग्छ निश्चित रूपमा ठुलो सहयोगी रूपमा यो पुस्तक छ।
कार्यक्रममा शुभकामना मन्तव्य राख्दै गोकर्णेश्वर नगरपालिकाका प्रवक्ता मनोज कुमार ढुङ्गानाले कोरोनाले निम्त्याएको समस्यालाई मध्यनजर गर्दै अनलाइन कक्षा लिनबाट वञ्चित भएका विद्यार्थीहरूले घरमै बसेर पढ्न सक्ने धारणा राख्नुभयो। साथै उहाँले यस पुस्तकले राम्रो सफलता पाउने र देशैभरि सन्देश जाने बताउनुभयो।
गोकर्णेश्वर नगरपालिकाले हामीले विगतको वर्षमा हामीले निर्वाचित भइसकेपछि सायद हामीले यो स्थानीय तहमा नै हामी मुलुकमै पहिलो नै हुनुपर्छ लाग्छ। हामीले स्थानीय पाठ्यक्रम प्रकाशित गरेका थियौँ। 1 देखि 8 सम्मको लागि, आधारभूत तहसम्मको लागि हामीले स्थानीय पाठ्यक्रम चाहिँ हामीले सुरुवात गऱ्यौँ। त्यसपछि अब यो जुन कोभिडको कारणले स्कुलमा आउन नसक्ने, अनलाइनको लागि सबैका पहुँच नहुने कारणले हामीले यो आज जुन यो सहजीकरण सिकाइ सहजीकरण पुस्तक यो हामीले ती भाइ बहिनीहरूलाई सबैका अनलाइनका पहुँच नहुने र यसबाट अझ सहज रूपमा विद्यालय नआइकन पनि घरमा बसेर पढ्न सक्ने वातावरण रहन्छ भन्ने हिसाबले जुन हामीले यो पुस्तक आज विमोचन गरेका छौँ। यो पुस्तक जुन किसिमले तपाईँहरूको सहयोगले निर्माण भयो, यो निर्माण गर्दा जुन किसिमको सहयोग भयो, यसलाई घर घरमा पुर्याउने, विद्यार्थीको र अभिभावकको बिचमा यो पुर्याउने काम यस्तै कुरा घनीभूत रूपमा भयो भने पक्का पनि गोकर्णेश्वर नगरपालिकाले र हामीले चाहेको सफलता प्राप्त हुन्छ र भाइ बहिनीहरूले जुन किसिमबाट अध्ययनबाट सफलता प्राप्त गर्ने र उहाँहरूले जुन किसिमको अध्ययनशील बन्नुहुन्छ त्यसले पक्का पनि सफलता पाउँछ भन्ने मलाई लाग्छ। र जुन आज यो एउटा समारोहबिच यो पुस्तक विमोचन भएको छ, यो विमोचन भएको पुस्तक पक्का पनि लाग्छ यसले एउटा सन्देशको हिसाबमा देशैभरि सन्देश जानेछ कि गोकर्णेश्वर नगरपालिका विद्यार्थी भाइ बहिनीहरूको लागि शिक्षाको लागि कति चिन्तित छ र गोकर्णेश्वर नगरपालिकाले शिक्षाका लागि कस्ता कस्ता चाहिँ योगदान पुर्याएको छ, कस्ता कस्ता नयाँ ढाँचाका नयाँ स्वरूपका योजनाहरू पेश गरेको छ भन्ने मलाई लाग्छ। यो एउटा मुलुकभर नै सन्देशमूलक यो आजको कार्यक्रमले सन्देश जान्छ भन्ने लाग्छ। र मैले धेरै कुरा गरिरहनु हुँदा पनि आज जुन किसिमको कार्यक्रमको हाम्रो उद्देश्य छ त्यो उद्देश्य प्राप्तिको लागि जुन जुन किसिमबाट तपाईँहरूले सहयोगी भूमिका निर्वाह गर्नुभयो सम्पूर्णलाई धन्यवाद दिँदै यो आजको कार्यक्रमले अझ सफलता पाओस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
कार्यक्रममा नगरपालिकाले संस्थागत विद्यालयतर्फ मदन कुमार सुवेदी र सामुदायिक विद्यालयतर्फ यादव प्रसाद पौडेललाई विमोचित पुस्तिका हस्तान्तरण गरेको थियो। साथै कार्यक्रममा नगरपालिकाले सिकाई सहजीकरण पुस्तिका लेखन कार्यमा सहभागीहरूलाई सम्मान पनि गरेको थियो। कार्यक्रममा शुभकामना मन्तव्य राख्दै संस्थागत विद्यालयतर्फका मदन कुमार सुवेदीले विमोचन भएको सिकाई सहजीकरण पुस्तिका विद्यार्थीमाझ पुर्याउन र प्रयोग गर्नका लागि आफ्ना अभिभावक र विद्यार्थीहरूलाई बुझाउन सम्पूर्ण शिक्षकहरूलाई अनुरोध गर्नुभयो।
वास्तवमा एउटा शिक्षाकर्मीको नाताले बोलिरहनु पर्दाखेरि आजको दिन अत्यन्तै खुसीको दिन मैले महसुस गरेको छु, किनभने हामी विगत 2 वर्षदेखि यो कोभिडको सङ्क्रमणको कारणले गर्दाखेरि हाम्रो शिक्षा क्षेत्र विशेष गरेर सम्पूर्ण क्षेत्रहरूमा अत्यधिक ठुलो असर परेको छ। सँगसँगै शिक्षा क्षेत्र अगाडि बढ्न सकिरहेको अवस्था छैन। हामीले त्यो महसुस गरेका छौँ। हाम्रो सामु अत्यन्तै ठुला समस्याहरू आएका छन्। हाम्रा विद्यार्थी भाइबहिनीहरू, हाम्रा विद्यालयहरू बन्दको अवस्थामा छन्। विद्यार्थी भाइबहिनीहरू घरमै बसेर पढ्नुपर्ने अवस्था छ। सकि नसकिकन विद्यालयले अनलाइन कक्षाहरू सञ्चालन गरेका छन्। वैकल्पिक विधि मार्फत हामीले अनलाइन कक्षाको सञ्चालन गरेका छौँ। अहिलेको शिक्षा यो गतिमा यसरी अगाडि बढिरहेको सन्दर्भमा गोकर्णेश्वर नगरपालिकाले र विशेष गरेर गोकर्णेश्वर नगरपिताले जुन किसिमले ती भाइ बहिनीहरू लक्षित गरेर तमाम भाइ बहिनीहरूलाई जो घरमा बसेका छन्, जसले एउटा शिक्षा प्राप्त गर्न सकिरहेका छैनन्, केही भाइ बहिनीहरू जो प्रविधिसँग नजिकमा छन् ती भाइ बहिनीहरूले अनलाइन कक्षामा जोडिएका छन् र अधिकांश भाइ बहिनीहरू आज पनि प्रविधिसँग टाढा रहेको कारणले गर्दाखेरि अनलाइन कक्षा लिइराख्न सकेका छैनन् भाइ बहिनीहरूले। यो परिस्थिति हामी बिचमा छ। यो सन्दर्भलाई जोडेर गोकर्णेश्वर नगरपालिकाले र विशेष गरेर शिक्षा शाखाको अगुवाईमा जुन किसिमले यो सहजीकरण, सिकाई सहजीकरण पुस्तिका प्रकाशन गरेको छ, म विशेष गरेर गोकर्णेश्वर नगरपालिका र शिक्षा शाखालाई बधाई भन्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै यो छोटो समयभित्रमा यो पुस्तक लेखन जस्तो अत्यन्तै जिम्मेवार र अत्यन्तै महत्त्वपूर्ण कार्यमा जोडिनुहुने सम्पूर्ण लेखक साथीहरू जो यहाँ अहिले सम्मानित पनि हुनुभएको छ, म साथीहरूप्रति साधुवाद व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु, किनभने तपाईँहरूको मेहनतको कारणले गर्दाखेरि आज गोकर्णेश्वर नगरपालिकाले र गोकर्णेश्वर नगरपालिकाभित्र अध्ययन भित्र रहेर अध्ययन अध्यापन गर्नुहुने सम्पूर्ण विद्यालय र विद्यार्थी भाइ बहिनीहरूले आज त्यो किताब अथवा पुस्तक प्राप्त गर्दै हुनुहुन्छ। एउटा जिम्मेवारी, अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी गोकर्णेश्वर नगरपालिकाले वहन गरेको मैले महसुस गर्दछु। म विशेष गरेर मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण गोकर्णेश्वर नगरपालिकाभित्रका विद्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब मलाई लाग्छ दोस्रो अध्याय सुरु भएको छ, त्यो भनेको त्यो किताबलाई हामीले प्रभावकारी रूपमा कसरी प्रयोग गर्ने, त्यो किताबलाई हामीले विद्यार्थी माझ कसरी पुर्याउने, त्यो किताबलाई हामीले अभिभावकलाई कसरी बुझाउने र त्यो किताबलाई कसरी प्रयोग गर्ने, त्यसबाट कसरी विद्यार्थी भाइ बहिनीहरूलाई एउटा फाइदा लिनको लागि हामीले प्रयत्न गर्ने। त्यसो भएको हुनाले म यहाँ उपस्थित सम्पूर्ण विद्यालयसँग सम्बन्धित प्राचार्यज्यूहरू र साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने पक्कै पनि हामीले त्यो किताबको विषयमा हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई र विशेष गरेर अभिभावकज्यूहरूलाई जानकारी गराउनुपर्छ अब, र त्यो किताबको प्रयोगबाट कसरी लाभान्वित बनाउन सक्ने, लाभान्वित हुने र लाभान्वित गराउन सक्ने, त्यसप्रति हामी उन्मुख हुनुपर्छ जस्तो लाग्छ मलाई।
यस्तै सामुदायिक विद्यालयतर्फका यादव प्रसाद पौडेलले शैक्षिक क्षेत्र पछाडि पर्दा सम्पूर्ण जगत पछाडि पर्ने भन्दै विद्यार्थीलाई पनि कोरोना विरुद्धको खोप उपलब्ध गराउन पहल गर्न आग्रह गर्नुभयो। उहाँले कोरोनाको समयमा नगरपालिकाले गरेको यो कामप्रति सम्मान गर्दै सम्पूर्ण विद्यार्थीलाई उक्त पुस्तिका वितरण गर्ने प्रतिबद्धता जनाउनुभयो।
क्लास नहुनुभन्दा अनलाइन क्लासमा पनि हामी गएका छौँ। गत वर्षको भन्दा योपालि विद्यार्थीहरूको उपस्थिति अलिकति राम्रै छ। विद्यार्थीहरू पनि अभ्यस्त हुँदै गएका छन्। दुई शैक्षिक सत्र भइसक्यो, असर पारेको छ। अझ कति समय असर पार्ने हो यो भन्न सकिने अवस्था छैन। अब यस्तो अवस्थामा पनि हामी अनलाइन क्लास सञ्चालन गरिराखेका छौँ। हामीले त भ्याक्सिन पायौँ, विद्यार्थीले भ्याक्सिन पाएका छैनन्। त्यो भ्याक्सिन विद्यार्थीहरूले पनि छिट्टै पाउन् भन्ने अपेक्षा राख्न चाहन्छु। शैक्षिक जगत पछाडि पर्यो भने हाम्रो सिङ्गो समाज नै पछाडि पर्छ। एसईको रिजल्ट पनि गत वर्ष र यो वर्ष पनि हामीले पहिले लिएका एक्जामबाट मूल्याङ्कन गरेर रिजल्ट गर्नु पर्यो। त्यसैको असर चाहिँ गत शैक्षिक सत्रमा कक्षा 12 सम्म र यो वर्ष पनि कक्षा 12 सम्मै त्यस्तै असर पर्ने हो कि भन्ने आभास भएको छ। 31 गतेबाट हुने कक्षा 12 को परीक्षा पनि स्थगन हुन पुगेको छ। अब यो अवस्थामा पनि हाम्रो गोकर्णेश्वर नगरपालिकाले विद्यार्थीहरूलाई सहजीकरणको लागि यो जुन पुस्तक अगाडि ल्याएको छ, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आज हस्तान्तरण गर्नुभएको पुस्तक हामी विद्यार्थीहरूलाई उपस्थित गराएर दूरी कायम गरेर यो पुस्तकहरू वितरण गर्नेछौँ। विद्यार्थीहरूलाई यो अभ्यास गर्न यसले सहजता दिने कुरा, के कति कसरी सिकाउने कुराहरू त्यो हाम्रो दायित्वभित्र पर्दछ। म यसै मञ्चबाट सम्पूर्ण सामुदायिक विद्यालयको तर्फबाट हामीले कार्यान्वयनमा ल्याउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
त्यस्तै प्रमुख अतिथिका रूपमा रहनुभएका पूर्व मन्त्री मोहन बहादुर बस्नेतले आफूले शिक्षा क्षेत्रमा धेरै काम गरेको बताउँदै नगरपालिकाले गरेको यो काम सम्मान योग्य रहेको बताउनुभयो। नगरपालिकाले गरेको यो शैक्षिक कार्यक्रमले विपन्न तथा गरिब परिवारका विद्यार्थीलाई सहयोग पुगोस् भन्ने शुभकामना दिनुभयो।
विशेष गरी आजको कार्यक्रममा शिक्षा र स्वास्थ्यको विषय अलि बढी जोडिएको रहेछ। मलाई भन्नुहुन्छ भने म आफ्नो स्टुडेन्ट लाइफदेखि यो स्वास्थ्य र शिक्षाको क्षेत्रमा अलिकता काम गर्दै आएको मान्छे हुँ र नगरकै कार्यक्रम अनुसार शिक्षाका बारेमा महत्त्वपूर्ण केही कुराहरू उठेको मात्रै छैन, यसका लागि सामग्री उपलब्धताको पनि कुरा छ। र अहिले यहाँ कुरा सुने मैले निःशुल्क चाहिँ कोचिङ क्लासहरूका पनि कुरा यहाँ सञ्चालन भएको कुराहरू सुने। मलाई भन्नुहुन्छ भने पञ्चायत कालमा 2041 सालमा निःशुल्क पढाए बापत म जेल गएको छु र एसएलसीको सबै विषय काठमाडौँको दरबार हाई स्कुल तर संस्कृत माविमा 570 जनासम्म एक वर्ष एक सिजनमा हामीले विद्यार्थी पढाउँथ्यौँ। सबै विषयमा सबै विषयका शिक्षक राखेर त्यो काम त्यो बेलामा गर्दा जेल परेको पनि मान्छे हुँ र 32 वर्ष निरन्तर रूपमा हामीले पढायौँ। र अहिले पनि त्यो अब अहिले स्कुल राम्रो भइसकेको हुनाले हामीले केही वर्षदेखि छोडेका छौँ र अरू क्षेत्रमा हामीले पढाउने मात्रै होइन, चाहे कोरोना होस्, चाहे भूकम्प होस्, चाहे बाढी पहिरो होस्, परिवार गुमाएका, अभिभावक गुमाएका र बेवारिसी भएका बच्चाहरूलाई अहिले पनि हामीले पढाइरहेका छौँ। र गोकर्णेश्वर नगरपालिकाले यो क्षेत्रमा आफूलाई एउटा विशिष्ट स्थान ओगट्न सफल भएको छ। म हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा तपाईँहरूको यो कार्यक्षेत्रबाट अझ बढी विपन्न परिवारका मान्छेहरू, असहायहरू अझ बढी लाभान्वित हुन्। यसका लागि तपाईँहरू संयुक्त रूपमा सफल हुनुहोस् र म तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। र अहिले आइटीको जमाना, म हिजो सञ्चार मन्त्री पनि भएको मान्छे हुँ। म 20 वर्ष अगाडि स्वास्थ्यमा थिएँ र अब योभन्दा अगाडि म सञ्चार मन्त्री पनि भएको मान्छे। संसारभरि यो आइटीको क्षेत्रमा विकास नगर्ने मुलुकहरूले अब गाह्रो छ। साना साना देशहरू जसले यो क्षेत्रमा प्रगति गरेको छ उनीहरू धेरै विकसित भइसकेका छन्। अमेरिका जस्तो देशलाई पनि साउथ कोरियाले चाहिँ एक किसिमको भन्ने हो भने उछिनिसकेको छ यो क्षेत्रमा। लक्जमबर्ग जस्तो सानो देश अगाडि बढेको छ र हामी अलि पछि पर्न थाल्यौँ। यो गोकर्णेश्वर नगरपालिकाले यो विषयमा केही कार्यक्रमहरू अगाडि बढाउन खोजेको रहेछ, म धन्यवाद दिन चाहन्छु। र अहिले लकडाउनको कारणले, चाहे कोभिडको कारणले भन्नुहोस्, लकडाउनपछि अनलाइनको कुरा आयो। त्यो ग्रामीण भेगमा बसेका बच्चाहरूले कसरी अनलाइन पढ्छन्, सरकारी स्कुलमा पढेका बच्चाहरूले कसरी अनलाइन, थोरै विद्यालय हो र यो राम्रो गरेर आएको यो क्षेत्रमा, तर सम्भव भएन, गोलमाल भयो र एउटै देशमा दुई वर्गका विद्यार्थी भए, समस्या भयो। यदि काङ्ग्रेसको नेतृत्वको सरकार भएको बेलामा, म मन्त्री भएको बेलामा मैले अगाडि बढाएको कार्यक्रम वा सञ्चार मन्त्रालयले बढाएको कार्यक्रम लागू भएको भए यो अनलाइन क्लास लाग्ने बेलासम्ममा सबै जिल्लाका सबै सामुदायिक विद्यालयका विद्यार्थीले पढिसक्ने मौका पाउँथे र यो अनलाइन क्लास सफल भएर जान्थ्यो। त्यसकारणले त्यो भिजन हाम्रोभन्दा पछिल्लो सरकारले चाहिँ त्यसलाई अगाडि नबढाएको कारणले गर्दा यो स्थिति अमिलो स्थिति सिर्जना भयो। र यो अनलाइनको स्थिति, यो के भन्छ, यो असहज परिस्थितिलाई चिर्ने सम्बन्धमा गोकर्णेश्वर नगरपालिकाको भूमिका चाहिँ यो क्षेत्रमा पाइला चालिरहेको मैले बुझेँ। म धन्यवाद दिन चाहन्छु र बाँकी अझ कदम के के गर्नुपर्ने हो अब तपाईँहरूले गर्नका लागि पनि सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ अहिले चाहिँ गोकर्णेश्वर नगरपालिकाले आफ्नै एउटा चाहिँ नगरको गीत पनि तपाईँले बनाउनु भएको छ। यो अहिलेको जमानामा यो सान्दर्भिक पनि छ भन्ने मलाई लाग्छ। र सबैले आफ्नो ठाउँबाट विकास गरिदिए, सबैले आफ्नो भूमिकालाई चिने, सबैले आफ्नो ठाउँको समृद्धि आफूले गरे भने देशको समृद्धि भइहाल्छ, कसैले कुर्नै पर्दैन। त्यसकारणले विभिन्न कार्यक्रमहरूलाई हेर्दाखेरि गोकर्णेश्वर नगरपालिकामा चाहिँ के पक्ष के अब यो संस्थापन के विपक्ष सबै मिलेर काम गरेको छ भन्ने मलाई लाग्छ। अझ मिल्नु भएको छैन भने चुनावको मैदानमा जाने बेला आफ्नो ढङ्गमा लाग्नुहोस्, आफ्नो प्रचार हेर्नुहोस्, विकास गर्ने बेला एक ठाउँमा उभिनु भयो भने मलाई लाग्छ नगर प्रमुखजी पनि एक किसिमको चाहिँ जर्सी गाई जस्तै हो। अब यो हरियो घाँस बढी हाल्यो, खोले फाँडो खायो, चोकर खुवायो, म त गाई पालिरहेको मान्छे भएर मैले यो उदाहरण दिएको। र यसलाई चाहिँ दाना खुवायो भने एकै दिनमा 4 महिना दुध पनि बढाउँछ, खाना पाएन एकै दिनमा 4 महिना दुध पनि घटाउँछ। त्यसैले त्यसको मतलब काम गर्ने वातावरण सबै मिलेर दिएको खण्डमा काम गर्छु भन्ने किसिमले अगाडि बढेको मैले देखिरहेको छु। म एक दुईवटा कार्यक्रम पहिला पनि आएको छु। त्यसैले तपाईँहरू सबै मिलेर चाहिँ अगाडि बढ्नुभयो भनेदेखि चाहिँ माथि सरकार, प्रदेशमा सरकार कसको होला, केन्द्रमा सरकार कसको होला, कहाँ के होला भन्ने कुरा गौण हुन थाल्छ। आफू एक ठिक्का भएर अगाडि बढेपछि आफ्ना कुरा, आफ्ना एजेन्डा, आफ्ना कार्यक्रम, आफ्ना नीति र कार्ययोजनाहरूमा सहयोग गर्न अरू पनि बाध्य हुन्छ।
कार्यक्रमको अध्यक्षता नगर प्रमुख सन्तोष चालिसेले गर्नुभएको थियो। त्यस्तै प्रमुख अतिथिको रूपमा पूर्व मन्त्री मोहन बहादुर बस्नेत रहनु भएको थियो। विशिष्ट अतिथिको रूपमा माननीय कृष्ण राई, उपमेयर शान्ति नेपाल, प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद आचार्य, शिक्षा शाखा प्रमुख विजय प्रसाद आचार्य हुनुहुन्थ्यो। यो सँगै 11वटै वडाका वडाध्यक्ष, नगर शिक्षा समितिका सदस्यहरू, युवा तथा खेलकुद विकास समितिका सदस्यहरू, सिकाई सहजीकरण पुस्तिका लेखन कार्यमा सहभागी शिक्षकहरू लगायत नगरपालिकाका कर्मचारीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। कार्यक्रमको निर्धारित समय यहीँ सकिएको छ। अर्को हप्ता पुनः यस्तै विषयवस्तुका साथ उपस्थित हुनेछौँ। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।